Let's understand this. Irrational roots always occur in conjugate pair. सबैभन्दा पहिले हामीले क्वाड्रेटिक इक्वेसनको बारेमा पढेका छौँ, ax square plus bx plus c equal to 0। यसमा के हुन्छ? A not equal to 0 हुन्छ, हैन? अब हेर, when roots are irrational, when roots are irrational, then b square minus 4ac is more than 0 but not perfect square. Okay, किनकि पर्फेक्ट स्क्वायर हुने बित्तिकै रेसनल भइहाल्छ। अघि भर्खर हामीले पढ्यौँ हैन, यसभन्दा अगाडि पढ्यौँ हामीले b square minus 4ac more than 0 र पर्फेक्ट स्क्वायर छ भने त्यो रेसनल हुन्छ, तर इरेसनलको लागि पर्फेक्ट स्क्वायर हुनु भयो हैन। अब हेर, so let b square minus 4ac is equal to मानिहालौँ कि यो p हो एकछिनको लागि। ओके, सो x को भ्यालु के हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a हैन। अब यसलाई सेपरेट गरौँ, माइनस b by 2a अनि plus minus root under b square minus 4ac by 2a, ठिक छ। अब यहाँ हामीले p राख्न सक्छौँ, यसको भ्यालु p राख्न सक्छौँ, वा यहाँनिर यो रुटलाई हामीले p मान्न सक्छौँ, जे गर्दा पनि हुन्छ। ओके, यसलाई टोटललाई हामीले यस्तो रुट अन्डर गरेर पनि अब यतिकै हेर्ने हो भने हामीले के पाइरहेछौँ? Minus b by 2a plus minus root under p by 2a, ठिक छ। यो प्लस र माइनस भयो हो नि, here minus b by 2a plus root under p by 2a and minus b by 2a minus, यो माइनस हो है, माइनस लेखिरहेको छु, root under p by 2a। यो दुईटा रुट्स भयो नि, एउटा यो एउटा यो, दुईटा रुट्स भयो, are conjugate of each other. कन्जुगेटको बारेमा हामीले के पढाएको छौँ? प्लस र माइनस वाला, जस्तै a plus root under b को कन्जुगेट के हुन्छ? को कन्जुगेट के हुन्छ? A minus root under b, हैन? रेसनलाइजेसनमा यो कुरा पढ्या हो हामीले, हैन? यो कन्जुगेटमा के हुन्छ? यो सेम हुन्छ, हैन? यतापट्टि पनि सेम हुन्छ, खालि बिचको साइन डिफरेन्ट हुन्छ। त्यही त आइरहेछ, आइरहेछ कि छैन? यदि हामीले रुट्सलाई इरेसनलको कन्डिसनमा चेक गर्छौँ भने फाइनली हामीले जुन दुईटा रुट्स पाउँछौँ त्यो जहिले पनि कन्जुगेट पेयरको फर्ममा पाउँछौँ, हैन? So it is proved. Therefore prove that irrational roots always occur in conjugate pair भन्छ भने हामीले यसरी सो गर्न सक्छौँ, ठिक छ। ल यसलाई हेरिहाल्नु त। ल next, imaginary roots always occur in conjugate pair. अब इमेजिनरी रुट्सको लागि पनि हामीले फर इमेजिनरी रुट्स, हैन, when roots of quadratic equation ax square plus bx plus c equal to 0 are imaginary, then b square minus 4ac will be less than 0. Okay, less than 0. अब हेर, now x equal to minus b plus minus root under b square minus 4ac by 2a. Okay, let's separate it. Minus b by 2a plus minus, let's write down b square minus 4ac by 2a, हैन। अब यसलाई लेट, फेरि लेट गरिदिनु यसरी, माइनस b by 2a लाई p मानौ, हैन। एन्ड अब यो के हुन जान्छ, यसरी छ नि, b square minus 4ac by 2a छ, अनि यो भनेको समथिङ इन्टु I हुन्छ, आई हुन्छ। किन आई हुन्छ? किनकि रुट अन्डरमा नेगेटिभ छ। जस्तै हामीले सल्भ गऱ्यौँ होइन, र सल्भ गऱ्यौँ -3 आइपुग्यो। अब यसलाई हामीले यसरी लेख्छौँ 3 into root under -1, अनि यो in fact root under 3 into I भयो होइन, यो नम्बर इन्टु I भयो। आई त आउँछ आउँछ because of imaginary involvement होइन। त्यसकारण यसलाई हामीले के मान्यौँ, यो सबै नम्बर क्यू भयो अनि आई चाहिँ यो रुट अन्डर -1 भयो होइन। देयरफोर वान रुट, देयरफोर हामीले के लेख्न सक्छौँ, रुट्स are एउटा भयो पी प्लस क्युआई अनि अर्को भयो Q minus, sorry P minus QI, which are in conjugate pair, hence proved. Conjugate pair आयो कि आएन? कन्जुगेट पेयर भइहाल्यो होइन। पी प्लस क्युआई छ, यहाँ पी माइनस क्युआई छ, त कन्जुगेट भनेको यही हो, बाँकी सेम हुन्छ, बिचको साइन डिफ्रेन्ट आइरहेछ। ओके, यही कुराहरू हो हामीले स्टार्टमा पढ्नु छ। क्वाड्रेटिक इक्वेसन रुट्स पढ्नु छ, नेचर अफ रुट्स पढ्नु छ र रुट्सको यो दुई तिनवटा फ्याक्ट पढ्नु छ। यहाँसम्म पहिला एकदम राम्ररी बुझिहाल्नु। अब हामीले केही हिसाबहरू पहिला बनाउनु छ। So students, now let's solve some problems. हामीले अहिलेसम्म जे जति पढ्यौँ त्यसैको बेसिसमा क्वेसन्सहरू सल्भ गर्नु छ। ओके, जस्तै फर्स्ट क्वेसन दिएको छ यहाँ, determine the nature of roots. Find roots छैन, हामीले सल्भ गर्नु छैन, हामीले यति मात्र फाइन्ड गर्नु छ कि रुट्सको नेचर के हो, जुन रुट हुन्छ यसको एक्सको भ्यालुज त्यो कस्तो हुन्छ। त्यसको लागि सबैभन्दा पहिले हामीले के गर्नुपर्छ, हामीले यसलाई लेख्नु पर्यो it is in the form of ax square plus bx plus c equal to 0, where a is 1, b is minus 6 and c is 5. Okay, now हाम्रो मेन काम के हो, b square minus 4ac को भ्यालु निकाल्ने। बस यसैबाट यो डिस्क्रिमिनान्ट हो, यसैबाट हामीले डिटरमाइन गर्छौँ कि रुट्सको नेचर कस्तो छ। बी स्क्वायर भनेपछि माइनस सी को स्क्वायर माइनस 4ac, हेर 36 माइनस 20 कति आयो, 16 आयो। 16 आयो नि। 16 भनेको के हो, पर्फेक्ट स्क्वायर पनि हो। हामीले के लेख्न सक्छौँ, here b square minus 4ac is perfect square, perfect square हैन। मोर देन 0 त छँदैछ, प्रब्लमै भएन। त्यसको साथसाथै यो पर्फेक्ट स्क्वायर छ। So the roots are real हुन्छ नै, साथसाथै रेसनल हुन्छ। किन यो रेसनल आयो? Because of the perfect square and unequal. Okay, first point जुन हामीले पढेको थियौँ त्यही हो रुट्स। अब यो 16 को सट्टा यदि 6 आएको भए हामीले यो रेसनल वर्ड लेख्थेनौँ, हामीले लेख्थ्यौँ roots are real and unequal. Okay, यही हो हामीले अघि जुन जे जति पोइन्ट्सहरू पढेछौँ त्यसैको बेसिसमा नेचर फाइन्ड गर्नु छ। ल क्वेसन नम्बर 2 बनाऊ अनि भन के हुन्छ। So you might have solve, check your steps. यसलाई पनि हामीले त्यसै गरी लेख्छौँ, it is in the form of ax square plus bx plus c equal to 0, where a is 1, b is minus 4 and c is minus 3. Now let's find out b square minus 4ac. B square minus 4ac मा यो minus 4 को square 4 into a into c, 4 4 जा 16, 4 3 12, यो भयो 28, मतलब मोर देन 0। पर्फेक्ट स्क्वायर छैन, केही लेख्नु परेन है, मोर देन 0 छ। अब यहाँ खालि यति लेख्नु, मोर देन जिरो भयो नि, सकिहाल्यो। Therefore roots are real and unequal. EQUAL. Okay, simple छ। ल, अब एउटा अझै दिन्छु, बनाऊ। Please solve these two questions and send me the solution.